एउटा अचम्मको संयोग, जब देश पीडामा हुन्छ क्रिकेटले खुसी दिन्छ, जब हामी विभाजित हुन्छौँ क्रिकेटले नै एकजुट बनाइदिन्छ। जेनजी आन्दोलनमा भएको जनधनको क्षतिले हामी सबैको मन छिया छिया भएका बेला राष्ट्रिय क्रिकेट टिमले लगातार दोस्रो पटक विश्वकपमा स्थान सुरक्षित गरिदिएर हाम्रो मुहारमा थोरै भए पनि मुस्कान ल्याइदियो। मुलुकको राजनीति अब के हुन्छ, निकास के हो भनेर हामी नेपालीहरू विभिन्न तर्क र पक्षमा विभाजित भइरहेका बेला किर्तिपुर मैदानमा सुरु भएको क्रिकेट उत्सवले हामीलाई एकाकार बनाइदिएको छ। के क्रिकेटले जुराइदिएको यो एकतालाई हामीले राष्ट्र निर्माणमा उपयोग गर्न सक्छौँ? आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफ टक एक्सप्लेनरमा यहाँहरू सबैलाई स्वागत छ। एक वर्ष अघि नेपाल प्रिमियर लिग एनपिएलको पहिलो सिजन सुरु हुँदै गर्दा धेरैलाई लागेको थियो यसले निरन्तरता पाउला कि नपाउला। धेरै आशंकालाई चिर्दै एनपिएलको सेकेन्ड सिजन सुरु भएको छ निकै उत्साहका साथ। इच्छाशक्ति भयो भने असम्भव केही छैन, यसलाई प्रमाणित गरिदिएको छ त्रिवी मैदानको स्तरोन्नति र एनपिएल 2 को आयोजनाले। एनपिएलमा सहभागी 8 टिममध्ये कुन कति बलिया, विश्वचर्चित क्रिकेटरहरू कसरी जोडिए एनपिएलमा, कुन टिममा कस्ता प्रशिक्षक छन्, अघिल्लो सिजनमा देखिएको विवाद के हो र यो सिजनमा पनि किन दोहोरियो, क्यान विरुद्ध किन पर्यो अख्तियारमा उजुरी। आजको टफ टक एक्सप्लेनरमा मैले यिनै विषयमा चर्चा गर्नेछु। सुरुमा टियु मैदानमा एनपिएल सिजन 2 सुरु हुँदाको माहौल हेरौँ। तपाईँले किर्तिपुर मैदानमा यसअघि भएका खेलहरू हेर्नुहुन्थ्यो भने यसपालि पक्कै पनि फरक देख्नुभयो होला। मैदानमै पुगेर खेल हेर्नुहुन्थ्यो भने त फरक नदेख्ने कुरै भएन। टेलिभिजनका पर्दामा होस् वा स्टेडियममा फरक अनुभूति भएको छ। एक वर्ष अघि र एक वर्षपछि त्रिवी मैदानमा धेरै परिवर्तन भएको छ। करिब 12 वर्ष अघि यही टियु ग्राउन्डमा मैले राष्ट्रिय क्रिकेट टिमका तत्कालीन क्याप्टेन पारस खड्कासँग इन्टरभ्यू गरेको थिएँ। अहिले ग्राउन्डको रूप फेरिएको छ, पारसको भूमिका फेरिएको छ। पहिले त्यही ग्राउन्डमा पारस क्रिकेट खेल्थे खेलाडीको रूपमा, अहिले उनैले खेलाउँदैछन् नेपाल क्रिकेट सङ्घको सचिवको रूपमा। उनी क्रिकेट खेल्दा र अहिले उनैले खेलाउँदा समय र भूमिकामा मात्रै परिवर्तन भएको छैन, नेपाली खेलाडीहरूको स्तर र मैदानमा समेत परिवर्तन आएको छ। मङ्सिर 1 गते दिउँसो 4 बजे साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाजका खेलाडी मैदानमा प्रवेश गरेसँगै नेपाली क्रिकेटको महाकुम्भ नेपाल प्रिमियर लिगको दोस्रो सिजन सुरु भयो। एनपिएल मात्र सुरु भएन, हुन्छ कि हुन्न भन्ने अन्यलको अन्त्य पनि भयो। यसले आम क्रिकेट समर्थकमा उत्साह थप्यो। दर्शक र समर्थकले खचाखच टियु ग्राउन्डले यही भन्छ। झन्डै एक महिना यसै गरी टियु ग्राउन्डमा क्रिकेट उत्सव चल्नेछ। पहिलो सिजनमा जस्तै यो सिजनमा पनि 8 टिमले ट्रफीका लागि प्रतिस्पर्धा मात्रै गर्ने छैनन्, आम समर्थकमा उत्साह भर्नेछन्। नेपाली क्रिकेटरसँगै विश्वचर्चित खेलाडीहरूको बलिङ र ब्याटिङको मज्जा पनि समर्थकले टियु मैदानबाट लिनेछन्। यति मात्रै होइन, प्रतियोगिताका खेलहरू यस पटकदेखि फ्लड लाइटमा हुनेछन्। एनपिएलका 32 मध्ये 23 खेल साँझमा अनि फ्लड लाइटमा हुनेछन्। एनपिएल सिजन 2 को भित्री पाटोमा प्रवेश गर्नुअघि कुन टिमको नेतृत्व कसले गर्दैछन् त्यसको छोटो जानकारी लियौँ। विराटनगर किङ्सका कप्तान सन्दीप लामिछाने हुन्। उनी राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पनि हुन्। जनकपुर बोल्ट्सको कप्तानी अनिल शाहले गरेका छन्। अनिल विकेट किप्पर हुन्। चितवन राइनोजको कप्तानी कुशल मल्लले सम्हालेका छन्। कुशल राष्ट्रिय टिमका सदस्य हुन्। राष्ट्रिय टोलीकै सदस्य करण केसीले काठमाडौँ गोर्खासको कप्तानी गरेका छन्। करण बलिङ र ब्याटिङ दुवैमा माहिर मानिन्छन्। पोखरा एभेन्जर्सको कप्तान कुशल भुर्तेल छन्। उनी राष्ट्रिय टिमका ओपनर हुन्। राष्ट्रिय क्रिकेट टिमका क्याप्टेन रोहित पौडेलले लुम्बिनी लायन्स सम्हालेका छन्। कर्णाली याक्सको नेतृत्व राष्ट्रिय टिमका सदस्य सोमपाल कामी र सुदूरपश्चिम रोयल्सको कप्तानी राष्ट्रिय टिमका उपकप्तान दिपेन्द्र सिंह ऐरीले गर्दैछन्। सबै टिममा राष्ट्रिय टिमका सदस्यदेखि स्थानीय स्तरका खेलाडी पनि समेटिएका छन् भने सबैजसो टिममा विदेशी खेलाडीहरूको पनि सहभागिता रहेको छ। एनपिएल नेपाली क्रिकेट खेलाडीहरूका लागि त आकर्षण र अवसर हुँदै हो, यो प्रतियोगिता विदेशी खेलाडी र प्रशिक्षकका लागि पनि अवसर बनेको छ। हरेक टोलीमा 11 जना नेपाली खेलाडी हुन्छन् र ती टोलीले बढीमा 6 जनासम्म विदेशी खेलाडी राख्न पाउँछन्।
समग्रमा बढीमा 136 जना खेलाडी एनपिएलमा सहभागी हुँदैछन्। नेपाली बाहेक 14 देशका करिब 40 खेलाडीले एनपिएल खेल्दैछन्। केही नेपाल आइसकेका छन्, केही आउने क्रममा छन्। सबैभन्दा बढी इङ्ल्यान्डबाट 7 जना, दक्षिण अफ्रिका र अस्ट्रेलियाबाट 5-5 जना, अमेरिकाबाट 4 जना, नामिबिया, स्कटल्यान्ड र न्युजिल्यान्डका 2-2 जना खेलाडीले एनपिएल खेल्दैछन्। Pakistan, Afghanistan, West Indies, Italy, Netherlands, Bharat र युगान्डाका खेलाडीले पनि यो सिजन एनपिएल खेल्दैछन्। एनपिएल खेल्न लागेका केही खेलाडी त विश्वचर्चित छन्। तीमध्ये दक्षिण अफ्रिकाका फाफ डु प्लेसिस र न्युजिल्यान्डका मार्टिन गप्टिलले विराटनगर किङ्सबाट खेल्दैछन्। दक्षिण अफ्रिकाका इमरान ताहिरले जनकपुर बोल्ट्स, इङ्ल्यान्डका रवि बोपाराले चितवन राइनोज र अस्ट्रेलियाका क्रिन लिनले सुदूरपश्चिम रोयल्सबाट एनपिएल खेल्दैछन्। विराटनगर किङ्समा फाफ डु प्लेसिससँगै स्कटल्यान्डका जर्ज मन्सी, अस्ट्रेलियाका साम हेजलेट र दक्षिण अफ्रिकाका मर्कान डी लाङ पनि जोडिएका छन्। जनकपुर बोल्ट्समा अमेरिकाका लाइरी मिलन्था, नाम्बियाका जान निकोल लोफ्टी इटन, दक्षिण अफ्रिकाका बेन पार्नेल र इमरान ताहिर जोडिँदा चितवन राइनोजमा इङ्ल्यान्डका डेभिड मलान, पाकिस्तानका सोहेल तनवीर, युगान्डाका अल्पेश रमजनी र इङ्ल्यान्डका सहिब अली जैब आबद्ध भएका छन्। काठमाडौँ गोर्खाजले दक्षिण अफ्रिकाका रिकार्डो भास्के नेसेलोस, नाम्बियाका जेहार्ड इरस्मस, अमेरिकाका मिलिन्द कुमार, इङ्ल्यान्डका बेन चार्ल्सवर्थ, अमेरिकाका सन्नी पटेल र इङ्ल्यान्डका जोन सिम्पसनलाई भित्र्याएको छ। पोखरा एभेन्जर्सले न्युजिल्यान्डका जिमी निसम, इङ्ल्यान्डका ड्यान डाउटवेट, वेस्ट इन्डिजका रेमन्ड राइफर र इङ्ल्यान्डका एडम रसिङटमलाई भित्र्याएको छ। उता लुम्बिनी लायन्सले अफगानिस्तानका गुलबादिन नायब, अस्ट्रेलियाका डार्सी सर्ट र इटालीका थोमस डाकालाई टिममा आबद्ध गरेको छ। पहिलो सिजनमा भारतका चर्चित खेलाडी शिखर धवनलाई टिममा राखेको कर्णाली याक्सले यसपालि अफगानिस्तानका नासिर बुल्ला जर्डन, अस्ट्रेलियाका बिल बोसिस्टो र नेदरल्यान्ड्सका म्याक्स ओ डाउड, स्कटल्यान्डका मार्क वाट र भारतका प्रियांक पञ्चललाई भित्र्याएको छ। सुदूरपश्चिम रोयल्सले पनि अस्ट्रेलियाका क्रिस लिन, न्युजिल्यान्डका स्कट कुगेलिन, अमेरिकाका हरमित सिंह र अस्ट्रेलियाका जोस ब्राउनलाई टिममा आबद्ध गरेको छ। फ्रान्चाइज टोलीमा आबद्ध नेपाली खेलाडीको पारिश्रमिक 2 लाखदेखि 22 लाख रुपियाँसम्म छ, तर विदेशी खेलाडीको पारिश्रमिक सार्वजनिक गरिएको छैन। पहिलो सिजनमा 4 खेल खेलेका भारतीय खेलाडी शिखर धवनले प्रति खेल 30,000 अमेरिकी डलर लिएका थिए। यसपालि आएका Faf du Plessis, Jimmy Neesham, Nasir Bulwa Jordan र गुलबादिन नायबले शिखरकै अनुपातमा पारिश्रमिक पाउँछन् वा तलमाथि हुन्छ, केही खुलाइएको छैन। खेलाडी मात्र होइन, टिमका प्रशिक्षक पनि विदेशी छन्। 8 मध्ये 5 टिममा त विदेशी प्रशिक्षक छन्। साबिक विजेता जनकपुर बोल्ट्सले यसपालि वेस्ट इन्डिजका पुराना र चर्चित खेलाडी शिवनारायण चन्द्रपललाई मुख्य प्रशिक्षक बनाएको छ। पहिलो सिजनको उपाधि जित्दा पुबुदु दसानायके जनकपुरको प्रशिक्षक थिए। पहिलो सिजनको उपविजेता सुदूरपश्चिमले यसपालि पनि नेपाली प्रशिक्षक जगत टमाटालाई निरन्तरता दिएको छ। चितवन राइनोजले अघिल्लो सिजनका सहायक प्रशिक्षक कलाम अलीलाई मुख्य प्रशिक्षक बनाएको छ। कलाम नेपालकै पूर्व खेलाडी हुन्। कर्णाली याक्सले अघिल्लो सिजनकै प्रशिक्षक ज्ञानेन्द्र मल्ललाई यसपालि पनि निरन्तरता दिएको छ। मल्ल राष्ट्रिय टिमका पूर्व कप्तान हुन्। काठमाडौँ गोर्खाजले नेपाली टोलीका पूर्व मुख्य प्रशिक्षक भारतीय मोन्टी देसाईलाई प्रशिक्षक बनाएको छ। अघिल्लो सिजन जनकपुरको मुख्य प्रशिक्षक रहेका पुबोधु दासानायकलाई विराटनगर किङ्सले मुख्य प्रशिक्षक बनाएको छ। श्रीलङ्कन मूलका क्यानाडेली नागरिक पुबोधु नेपाली राष्ट्रिय टिमका पूर्व मुख्य प्रशिक्षक समेत हुन्। पोखरा एभेन्जर्सको प्रशिक्षण गत संस्करणकै भारतीय प्रशिक्षक राजीव कुमारले सम्हालेका छन्। लुम्बिनी लायन्सलाई पनि भारतका टिनो योहानानले प्रशिक्षण गराइरहेका छन्। मैले अघि नै भनिसके, हुन्छ वा हुन्न भन्ने आशंकाका बीच एनपिएलको दोस्रो सिजन सुरु भएको छ। पहिलो सिजनले जस्तै दोस्रो सिजनले पनि आम समर्थकमा उत्साह थपेको छ। किर्तिपुर मैदानमा जडान गरिएका फ्लडलाइट, दर्शकका लागि बनाइएका प्यारापिट लगायतले पनि यो सिजनलाई थप राम्रो बनाएको छ। किर्तिपुर मैदानलाई गरिएको स्तरोन्नतिले अब नेपालमा पनि विश्वस्तरको खेल हुन सक्छ भन्ने सन्देश दिएको छ। अघिल्लो सिजन एनपिएलले करिब 1 अर्बको कारोबार गर्यो। विजेता टोलीले नेपालको खेलकुद क्षेत्रकै सर्वाधिक राशि 1 करोडभन्दा बढी पुरस्कार जित्यो। क्लबहरूलाई नेपाल क्रिकेट सङ्घ क्यानले ढिलै भए पनि तोकेको रकम उपलब्ध गरायो। तर यो दोस्रो सिजनमा अघिल्लो सिजनको जस्तो कारोबार नहुने देखिएको छ। यसको मुख्य कारण क्यानले पहिलो सिजनमै फ्रेन्चाइज टोली बिक्री गरेको थियो अनि मुख्य स्पोन्सरको सम्झौता पनि गत वर्ष नै गरेको थियो। त्यसो भए यो सिजनमा क्यानले कति कमाउने अनुमान गरेको छ त? एनपिएल सुरु हुनुभन्दा 2 दिन अघि पत्रकार सम्मेलन गरेर क्यानले 35 करोड रुपियाँभन्दा धेरै आम्दानी हुने अनुमान गरेको सुनायो। टिकटबाट मात्रै 12 करोड रुपियाँसम्म उठ्ने क्यानको अनुमान छ। तर मङ्सिर 27 गतेसम्म चल्ने प्रतियोगिताका लागि कति टिकट बिक्री हुन्छ भन्ने यकिन छैन। क्यानका अनुसार विजेता टोलीले 1 करोड 10 लाख, उपविजेताले 51 लाख, तेस्रो हुनेले 25 लाख र चौथो हुनेले 15 लाख रुपियाँ पुरस्कार पाउनेछन्। पुरस्कार रकम क्यानले नै उपलब्ध गराउनेछ। क्यानले एनपिएलको प्रसारण अधिकार भारतीय टेलिभिजन च्यानल स्टार स्पोर्ट्सलाई दिएको छ। बिना प्रतिस्पर्धा किन भारतीय टेलिभिजनलाई प्रसारण अधिकार दिइयो भन्ने प्रश्न गत वर्ष पनि उठेको थियो, यसपालि पनि उठेको छ। यसबारेमा त सरकारले छानबिन पनि गरिरहेको छ। खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदले छुट्टा छुट्टै समिति बनाएर छानबिन गरिरहे पनि प्रतिवेदन बुझाइसकेका छैनन्। क्यानका अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्काले आवश्यक कागजात नै नबुझाएको छानबिनमा संलग्नहरूको दाबी छ। प्रसारण अधिकारको विषयलाई लिएर त क्यान विरुद्ध अख्तियारमा उजुरी समेत परेको छ। यो सँगै बेटिङ अर्थात् अनलाइन जुवा खेलाउने कम्पनीहरू पनि एनपिएलमा प्रवेश गरेको चर्चा हुन थालेको छ। कतिपयले त मैदानमै विज्ञापन गरेको र त्यसका लागि क्यानले नै ढोका खोलिदिएको भन्दै आलोचना गरेका छन्। नेपालमा अनलाइन जुवा खेलाउनु गैर कानुनी मानिन्छ, तर क्यानले पनि कुनै पनि बेटिङ कम्पनीलाई अनुमति नदिएको दाबी गरिरहेको छ। सकेसम्म विवाद आउनै नदिनु राम्रो, विवाद आइहाले छिटोभन्दा छिटो सुल्झाउनु राम्रो। विवादै विवादका कारण नेपाली फुटबलको स्तर खस्कियो। कम्तीमा नेपाली क्रिकेटको स्तर नखस्कियोस्, वृद्धि हुँदै जाओस् अनि छिट्टै क्रिकेटका महाशक्तिहरूसँग नेपालले दरिलो प्रतिस्पर्धा गर्न सकोस् भन्ने आम समर्थकको चाहना छ। घरेलु प्रतियोगिता होस् कि अन्तर्राष्ट्रिय, नेपाली क्रिकेट खेलाडीहरूले जुन उचाइ लिइरहेका छन् यसले नेपालको साख बढाइरहेको छ। नेपाली समर्थकहरूमा जुन क्रेज छ त्यसबाट त संसार नै चकित छ। पूर्वाधार, सुविधा र अवसर नहुँदा पनि नेपाली खेलाडीले देशको प्रतिष्ठाका लागि विगतमा जुन मेहनत गरे त्यो लोभलाग्दो छ। बिस्तारै सरकार र क्यानले पूर्वाधार र सुविधामा ध्यान दिन थालेका छन्। क्रिकेटमा निजी क्षेत्रको लगानी पनि बढ्दो छ। यसलाई अझै गति दिन आवश्यक छ। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।